तीजको लरीलाई एउटा नयाँ तीज गीत सार्वजनिक भएको छ, जसमा चाहिँ हरिशजीको दमदार अभिनय रहेको छ, प्रतापजीको मिठो स्वर रहेको छ, साथै गोविन्दजीको पनि एक्टिङ रहेको छ, होइन गोविन्दजी?
हल्का हजुर हजुर,
कस्तो लाग्यो तपाईँलाई एक्टिङ गर्दा? तपाईँबाट सुरु गरौँ न।
ठिकै भनौँ, अब राम्रै एउटा रहरको कुरा पनि थियो होइन, अब आफूले लेखेको गीत यसो साथीभाइसँग बसाउँ भन्ने पनि हो।
भनेपछि तपाईँ गीतको रचनाकार, गीत कसरी फुर्यो, के कन्सेप्टमा, कस्तो माहौलमा बनाउनु भएको?
हजुर, अब गीत त यस्तो हो, फुर्सदको बेलामा बस्दाखेरि फुर्छ नै होइन, त्यही फुर्सदको समयमा लेख्ने गरिन्थ्यो।
प्रतापजी, के छ तपाईँको हालखबर?
ठिकै छु।
कतिको मजाले जिन्दगी चलिरहेछ?
मजा लेखिया चाहिँ छ तर ठिकै ठिकै भइरहेछ।
मजाले नै। लकडाउनले चाहिँ गीत सङ्गीतको यात्रालाई कतिको असर पार्यो?
होइन, असर अब सबै क्षेत्रलाई पारेछ भनौँ। गीत सङ्गीत क्षेत्र पनि अब एउटा अब धेरैजनाको एउटा प्रोफेसन वाइज यसमा हुनुहुन्छ, अकुपेसनै बनाएको जस्तो लागेको छ। र सबै स्टुडियोहरू बन्द हुँदाखेरि अब आवत जावतहरू अब सबै ठप्पै हुँदाखेरि यहाँ पनि केही न केही बाधाहरू छन्।
हरिशजी, के छ तपाईँको हालखबर?
हजुर
म ठिकै छु अहिलेसम्म चाहिँ, हिजो अस्ति पनि ठिकै थिएँ, भोलिको कुरा चाहिँ अब भन्न सकिएन।
तपाईँहरू सबैजनाले तीज लगाइसकेको छ है?
म पहिलोचोटि लागेको
हामीलाई अब
प्रतापजीलाई पहिलोचोटि लागेको, हरिशजीलाई?
मलाई त यस्तो छ, अब तिज लाग्ने खासै अब चाहिँ महिलाहरूको चाहिँ एउटा विशेष चाड हो। त्यसले गर्दाखेरि हामीलाई नै तिज लागेको भन्न त मिल्दैन, तर पनि अब पछिल्लो समयमा चाहिँ अलिकति तिजको गीतहरूमा चाहिँ पुरुषहरूको पनि अलिकति संलग्नता पनि रहँदै आएकोले गर्दाखेरि अहिले चाहिँ हाम्रो प्रतापजीले चाहिँ गीत गाउनु भएको छ, एकदमै राम्रो गीत। र त्यसमा अब कसो कसो अब म चाहिँ हाम्रो गोविन्द भट्ट चाहिँ जुन यो गीतको लेखक पनि हुनुहुन्छ, अनि यो गीत उहाँले नै गाउनुभएको हो।
धन्यवाद दाइ।
उहाँ चाहिँ मेरो पुरानो साथी हो। त्यसले गर्दाखेरि उहाँ बाहिर बस्नुहुन्थ्यो अनि नेपाल आएर गीत सङ्गीत क्षेत्रमा केही गर्ने भनिसकेपछि चाहिँ साथीलाई एउटा सहयोग स्वरूप चाहिँ मैले यसमा काम गरेको हो। त्यो कारणले गर्दाखेरि म एउटा चाहिँ तिजको गीतमा समावेश भएँ। अब कतिले भन्नुहुन्छ अब तिजको गीत त केटाहरूले किन गरे होइन, यो राम्रो
त्यो कुरा पनि आइरहेको हुन्छ, संलग्नता चाहिँ
होइन भन्नु पनि भन्नुहुन्छ, तर तिजको गीतमा यो केटीले गाएको गीत छैन, केटाले नै गाएको गीत हो र तिजकै जस्तो पनि
केटाले गाएको भएर केटाले नै अभिनय गर्ने होइन, त्यही भनेर हामी बुझौँ।
हो त्यो
र प्रतापजी, तपाईँलाई चाहिँ कस्तो लाग्यो? पहिलो तीज गीत हो तपाईँको यो?
पहिलो पहिलो एकदमै पहिलो अब हुन्छ नि, अब देखिरहेको थिएँ हुन्छ नि अघिल्ला वर्षहरूमा आफू सँगैको आफूभन्दा अग्रज दाइहरूको चाहिँ तिज विशेष गीत भनेर पोस्ट गरिरहेको देखिरहेको थिएँ।
कम भयो यसमा बढी भयो किन कम बनाएको तपाईँले जुम गरेर हान्नु।
अब यसपालि मैले पनि पोस्ट गर्न चाहिँ पाउनेवाला छु, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु गोविन्द दाईलाई, हाम्रो दिपक दाई जो यो गीतको सङ्गीतकार हुनुहुन्छ उहाँलाई, सुदीप सागर दाईलाई जो यो गीतको चाहिँ अरेन्जर हुनुहुन्छ, र साथै किस्मत दाई जसले यो गीतलाई चाहिँ मिक्सिङ मास्टरिङ गर्नुभयो, र प्रीति आले दिदीलाई, प्रीति दिदीकै सुनेर चाहिँ मैले फलो गरेँ प्रीति दिदीलाई, र एकदमै खुसी छु भनौँ यो विशेष समयमा विशेष काममा आफू संलग्न हुन पाउँदा एकदमै खुसी छु।
धेरै धन्यवाद।
तीज गीत गाउँदाको अनुभव कस्तो हुँदो रहेछ त्यो सेयर गरिदिनुहोस् न।
सुरुमा त म तर्सेँ त्यो लिरिक्स देखेर, यति लामो थियो।
हजुर,
अनि मैले दाइलाई भने दाइ यो त दुई तिनवटा गीतको पेमेन्ट लिनु पर्ला जस्तो भयो।
धेरै लामो
अनि कति दिनुभयो दाइले पेमेन्ट चाहिँ के दुई दिन?
त्यो त अब भन्न नमिल्ला, कलाकारको उहाँहरूको पनि आफ्नो छ होइन।
ए
धेरै छैन,
के भन्दा अब अरू गीत चाहिँ नर्मली 5-6 मिनटको हुन्छ, तिज गीत चाहिँ अब झ्यामझ्याम नाच्ने हो नि त, बजाएपछि 10-12 मिनट चाहिँ नरोकियोस् भन्ने सबै दर्शकको चाहना हुन्छ। त्यो कारणले गर्दा अझ गीत त धेरै नै लामो थियो, त्यसलाई चाहिँ हामीले अझ काटेर।
होइन, पेमेन्ट पनि राम्रो थियो।
हजुर,
गीत जति लामो छ, गीत कति मिनट छ?
गीत हाम्रो 14 मिनट जति लगभग छ।
14 मिनट छ।
हजुर
गीत जति लामो छ पेमेन्ट पनि त्यति नै लामो।
हजुर,
ए हरिशजीलाई नि पेमेन्ट लामो नै हो, प्रतापजीलाई मात्र होइन?
जस्तो पैसा थोरै भए पनि 14 मिनट लाएर गर्नुभएको थियो क्या उहाँले, होइन?
होइन त्यो त छुट्याउने कुरै हुँदैन नि होइन।
14 मिनट लाग्यो गर्न।
अब हरिश चाहिँ साथी भनेर छुट्याउने कुरो भएन होइन, अनि त्यो त उहाँहरूलाई सोद्धा हुन्छ
एउटै नेपाली।
र प्रतापजीलाई चाहिँ अब अक्सर चाहिँ यो अहिलेको प्रेजेन्ट समयमा चाहिँ गायक पनि देखिने एउटा चलन आइरहेछ म्युजिक भिडियोमा पनि, अब तिजकै गीतमा भनौँ, तपाईँलाई नि कता कता बिच बिचमा देखिने रहर लागेन तिजको गीतमा?
सबैलाई।
रहर भन्दा नि दाइले फलोअप चाहिँ गरिरहनु भएको थियो मलाई बिहानदेखि, अनि तर त्यो दिन पानी धेरै परिरहेको थियो अनि सेड्युलमा रेकर्डिङहरू त्यो दिन धेरै रहेछ। अनि त्यस पछाडि मैले दाइलाई बुझेँ, दाइ भिडियोमा को हुन्छ भनेपछि हरिश दा हुनुहुन्छ भनेपछि अब त्यो पनि हरिश दा भइसकेपछि त्यहाँ भिडियोमा आफू अब अनि मैले दाइलाई चाहिँ के भनेको थिएँ भने राम्रोसँग सुट गर्नु, पछि समय मिल्यो भने बरु यतै केही लिपसिङहरू खिचौँला, म बेलुकासम्म भ्यायो भने आइ नै हाल्छु भनेको थिएँ। तर म गएको भए पनि त्यहाँ खिच्न नभ्याउने स्थिति चाहिँ हुन्थ्यो।
हजुर
मलाई चाहिँ त्यो लाग्छ, किनभने प्रीति दिदीको अगाडिको भर्जन पनि सुट गर्नुपर्ने थियो अनि हरिश दाको पनि त्यो सुट गर्दाखेरि चाहिँ त्यो टाइम चाहिँ अलिकति लाग्छ। अन्त त्यहाँ म गएँ भने चाहिँ अलिकति बेलुकै हुन्छ होला, अलिकति टाढा पनि थियो सुटिङ स्केड्युल। त्यो कुरालाई चाहिँ गोविन्द दाइले बुझिदिनु भयो, सबै मेकरहरूले बुझिदिनु भयो र अहिले यसरी इन्टरभ्यू दिँदा खुसी लागिरहेछ।
लोकेसन हजुर
हरिशजी, तपाईँ चाहिँ कसरी नाच्नुभयो? स्लो मोसनमा नाच्नुभयो कि फास्ट मोसनमा नाच्नुभयो कि छमछमी नाच्नुभयो त्यस्तो गीतमा?
यो गीतमा जस्तो नाच्नुपर्ने भएन,
सायद
उभिएर गाउनु पर्ने भयो। त्यसले गर्दाखेरि
उभिएरै गाइदिएको, त्यस्तो स्लो फास्ट मोसन होइन एक हिसाबले।
त्यस्तो कुनै मोसनमा थिएन, यो न्युट्रलमा थियो।
र तपाईँले प्रड्युसर साहबलाई, डिरेक्टरलाई चाहिँ, टिमलाई नै अलिकता मेरो स्लो मोसनको भाग पनि तिजको गीतमा ए
मैले राखिदिएको थिएँ दाइलाई, त्यो सुरुको पार्ट त सबै स्लो मोसनमै हजुरकै लागि भनेर बनाएको।
हो,
आमा दिदी दाजु
स्लो मोसनमै छ, त्यो बिट पनि त्यस्तै छ।
र प्रतापजीले गाउन लाग्दै हुनुहुन्थ्यो, अलिकति गीत सुन्छौँ, त्यसपछि फेरि पनि अन्तर्वार्तामा अगाडि बढ्छौँ।
हुन्छ, दाइहरूले पनि साथ दिनु होला।
हुन्छ हुन्छ हस्।
आमा दिदी दाजु भाइ सबले तिजको दर खाए, आले भन्ज्याङ आउनु सबै तिज मनाउनलाई। तिजको लरीलाई, तिजको लरीलाई, आमा दिदी दाजु भाइ सबले तिजको दर खाए, आले भन्ज्याङ आउनु सबै तिज मनाउनलाई। तिजको लरीलाई, तिजको लरीलाई, हाम्रो कला संस्कृति कता गयो खै, हाम्रो कला संस्कृति कता गयो खै, ए हाम्रो कला संस्कृति कता गयो खै।
वाउ, प्रतापजीको स्वर कति मिठो, जति सुने पनि सुनिरहँ जस्तो लाग्ने होइन।
धन्यवाद यो तारिफको लागि।
र तपाईँले चाहिँ अघि गीतमा भने जस्तै होइन, तिजको दर चाहिँ कतिको खानु भएको छ, कतिको खान पाउनु भएको छ हरिशजीबाट जाउँ न।
तिजको दर त खाइहालिन्छ नि, घरमा अब आमा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले दर खाँदाखेरि अब त्यत्तिकै नै हामीलाई सुताउनु हुन्न, दिनुहुन्छ, खाइन्छ।
राति राति उठ्नुपर्छ नि त दर खान, थाहा छ कि छैन तपाईँलाई?
गाउँमा हुँदाखेरि चाहिँ त्यो हुन्थ्यो सिस्टम, यहाँ चाहिँ त्यो खासै अहिले छैन। गाउँमा चाहिँ राति 12 बजीतिर उठेर त्यो खिर बनाएको हुन्थ्यो नि त, अनि त्यो खिर खानुको लागि उठिन्थ्यो हाम्रोतिर चाहिँ। यहाँ चाहिँ अब 3-4 महिना अगाडिदेखि नै नसुती नसुती खान्छ, सुत्ने त कुरै भएन।
र मेन चाहिँ तिजको दिन पक्कै पनि त्यो दिन पनि दर खाइन्छ होइन। एक निन्द्रा पुगिसकेपछि चाहिँ उठेर फेरि पनि खाने त्यो चलन हुन्छ नि, तपाईँलाई चाहिँ निन्द्रामै उठाएर तिजको दर खानिदिएको त्यस्तो किस्साहरू छ कि?
छ होइन, यस्तो हुन्थ्यो त्यो। अब गाउँमा हुँदाखेरि चाहिँ मासु खाने खिर खाने भनेर चाहिँ 3-4 दिन अगाडिदेखि नै निद्रा लाग्दैन थियो। त्यही भएर अब आज राति खिर हुन्छ भनेपछि त्यो निदाउने कुरै हुँदैन थियो, कतिखेर पाएको भनेर बसिन्थ्यो, उठाइराख्नु पर्दैन थियो, जागै हुन्थ्यो।
कहाँ ढिला भइसक्यो, छोड्दै ढिला भइसक्यो।
प्रतापजीको केही रमाइलो किस्साहरू छ?
हो कि नै भाइ?
रमाइलो किस्सा भन्दा नि अब हामी चाहिँ सानोमा चाहिँ दर खाने दिन चाहिँ भूतले तर्साउँछ भन्ने एउटा थियो कि,
के छ कहाँबाट?
हजुर,
त्यो दिन चाहिँ पुरै चुडेलहरू घुम्छ अरे, भूतहरू घुम्छ अरे बाटोमा
एकछिन ल।
ए तिजको
भनेर
ए हो,
दर खाने दिन
हामी रातभरि झ्यालबाट यस्तो हेरेर बस्थ्यौँ कि। त्यो चाहिँ याद छ मलाई,
घुम्या हुँदो रहेछ कि रहेन त?
खै अहिलेसम्म चाहिँ देखिएन।
र जति पनि होइन कलाकार हुनुहुन्छ उहाँहरूको चाहिँ जोडी हुनुहुन्छ होइन, र कोही चाहिँ विवाह बन्धनमा बाँधिसक्नु भएको छ, कोहीको चाहिँ गर्लफ्रेन्ड हुनुहुन्छ होइन। र जहाँसम्म लाग्छ मलाई, जतिसम्म थाहा छ होइन, हरिशजी र प्रतापजी दुवैजना सिङ्गल होइन यो कन्डिसनमा हो, Super single.
सुपर सिङ्गल भन्छ क्या यसलाई चाहिँ।
अब तपाईँहरूलाई हुन्छ नि आफ्नो लागि व्रत बस्दिने मान्छे खोजो खोजौँ जस्तो लागेको छैन तिज आइपुग्न लागिसक्यो प्रतापजी?
भन्नु है मलाई, होइन होइन होइन,
दाइबाट सुरु गर्नु पर्ला, दाइले भन्नुभयो भने मलाई सजिलो हुन्छ।
सुरु गर, सुरु गर, जसलाई सोधेको
के चाहिँ सोध्नु भएको?
आफ्नो लागि व्रत बस्दिने मान्छे खोजो खोजो जस्तो फिल भएको छैन भने तिज आउनु लागिसक्यो।
फोन त आउँछ होला एक दुईवटा।
एक दुईवटा
होइन, जेन्युनली एउटा आफ्नो कामको लागि चाहिँ व्रत बस्दिने हुनुहुन्छ क्या, त्यो नाइ कि अब लभै परेर त्यो टाइपको नाइ कि, एउटा जेन्युनली एउटा एज अ एउटा फ्यान चाहिँ मलाई वर्षे नै आउँछ फोन।
ए ए जहिले पनि आउँछ भनेपछि प्रतापजीको लागि व्रत बस्या छु भनेर फोन गर्नुहुन्छ फ्यानले।
आउँछ। हजुर हजुर।
हरिशजी तपाईँको लागि छ कि छैन?
मेरो त्यस्तो छैन, मेरो ठन्डा राम्रो, एकपल्ट फोन पनि आउँदैन। तपाईँको लागि व्रत बसेँ भन्ने मान्छे अहिलेसम्म भेटेको पनि छैन।
बर्बाद छ भनौँ न, एक हिसाबले जिन्दगी बर्बाद छ।
बर्बादै छ।
हजुर।
अब केही हुन नि त सक्छ नि, कति बाँकी छ तिज आउनलाई?
हुनसक्छ, सम्भावना छ, आशा छ अझै, हेरौँ, टाइम फुल टाइम सकिया छैन।
र यो अहिलेको यो सिस्टम जुन चाहिँ अब दर खानेदेखि लिएर धेरै अलिकता चेन्ज आइरहेको छ पहिलाको भन्दा पनि, अहिलेको सिस्टममा तिजको कस्तो लागिरहेको छ, अनि कसरी हेरिराख्नु भएको छ त्यो अब?
यस्तो छ, अब समय परिवर्तनशील छ, हरेक क्षेत्र हरेक चाहिँ समाज होइन सबै परिवर्तन हुँदै गएको छ। हामी पहिला जे थियौँ अहिले त्यो हामी पनि छैनौँ भनौँ न। हरेक पल पलमा यो समय परिवर्तन भइरहेको छ। त्यसले गर्दा समयको परिवर्तनसँगै हाम्रा कला संस्कृति, हाम्रा चाडपर्व मनाउने तरिकामा निकै फरक हुँदै गएको छ र फरक हुँदै जाँदाखेरि राम्रो हुँदै गइरहेको थियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। अलिकति यसभित्र केही विकृतिहरू विसङ्गतिहरू पनि घुसपैठ भएकोले गर्दाखेरि चाहिँ अलिकति त्यो चाहिँ एउटा दुःखद पक्ष हो। तर हामी नेपालीहरू चाडपर्व मनाउनलाई नै एकदम खपिस छौँ, हामीलाई चाडपर्व धेरै लाग्छ होइन, हामी एकदम रमेर मनाउँछौँ। त्यसले गर्दाखेरि त्यही हो, तिजको विषयमा पनि अब पहिला जसरी हाम्रो मम्मीहरू होइन त्यो सङ्गिनी नाच्नुहुन्थ्यो, त्यो सङ्गिनी अहिले नाचेको त्यति साह्रो देखिँदैन। बजारमा चलेका गीतहरूमा ठुलो साउन्डमा होइन गीत बजाएर त्यो चोक चोकमा अहिले त्यस्तो खालको डान्सहरू बढी देख्न पाइन्छ। तर तिजको नै खास नै अर्थ बुझेर तिजलाई मनाउने प्रथा चाहिँ अलिकति घट्दै गएको हो कि भन्ने लाग्छ। अन्यथा त एकदम रमाइलो चाड हो तिज, मलाई त रमाइलो लाग्छ।
प्रतापजी, तपाईँ के भन्न चाहनुहुन्छ अहिलेको यो तिज मनाउने तरिका, तिज मनाउने तरिका चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
तिज मनाउने तरिका म त्यति फेरि अब घरमा अब एउटा पारिवारिक भेटघाट नै हो। आफूले चाहने भनेको अलिकति दिदीहरू अलिकति बिहे भएर जानुभएको दिदीहरू आउनुहुन्छ, अब मम्मीहरूसँग बस्न पाइन्छ, त्यो हिसाबले रमाइलो लाग्ने हो मलाई। र जुन अहिलेसम्म पनि कायम छ र थ्याङ्कफुल्ली यो चाहिँ सबैलाई चाहिँ यो जुरोस् भन्न चाहन्छु म चाहिँ, होइन। जो जोजना टाढा भए पनि यो स्पेसियस डेमा चाहिँ यो हामीले एकदमै मनाउने यो चाडबाडमा चाहिँ सबैजना जमघट चाहिँ सबैको होस्, त्यो भयो भने चाहिँ खुसी बढ्ला। अब फेसनको कुरा हो भने अब त्यो बदलिँदै जान्छ, दाइले नै त्यसलाई इलाबोरेट गरिसक्नु भएको छ, चेन्ज भएको छ कतिपय कुराहरू, र आफ्नो कल्चरलाई माया गर्दै जाने हो र पुरानो कुराहरूलाई चाहिँ अभ्यास गर्दै जाने हो भने त्यो कुरा त फेरि फिर्ता आइ नै हाल्छ, तर अभ्यास चाहिँ गर्नु पऱ्यो।
र अब गीतको कुराकानी गरौँ होइन, जब तपाईँलाई चाहिँ अप्रोच आएको थियो हरिशजी नाच्नुपर्छ यो तिज गीतमा हुन्छ नि त, कस्तो फिलिङ आएको थियो? अब तिज गीत भन्ने पनि हुन्छ।
फिलिङ्स त्यस्तो के मलाई त्यस्तो खासै केही भएन, किन भन्दाखेरि योभन्दा अगाडि पनि केही तिजकै गीतहरूमा मैले काम गरिसकेको छु होइन।
हिट पनि भइसकेका छन् तपाईँले गर्नुभएको गीतहरू होइन?
अब हिट फ्लप त त्यस्तै हो, काम गरिरहेको छ होइन, काम गरिरहेको छ। अर्को कुरा चाहिँ यो गीतमा खेल्नुको कारण चाहिँ मैले अघि पनि भनेँ, गोविन्दजी चाहिँ मेरो साथी पहिलादेखि नै। हामी यो जुन मैले त तपाईँहरूलाई थाहा पनि छ, म एउटा ब्याकग्राउन्ड डान्सरबाट आएको एउटा कलाकार हो होइन। उहाँ पनि खासमा ब्याकग्राउन्ड डान्सरै हो। हामीले सँगै पहिला धेरैवटा भिडियो म्युजिक भिडियोमा काम गरेका थियौँ र पछिल्लो समयमा उहाँ बाहिर जानुभयो र फर्केर आउनुभयो र फेरि नेपाली गीत सङ्गीत क्षेत्रमा म केही गर्छु, अब म आफ्नो युट्युब च्यानल पनि खोल्छु र आफ्नो च्यानलबाट चाहिँ केही गीतहरू म आफै बनाएर म हाल्छु भनेर कुरा गर्नुभयो। अनि उहाँले मलाई ल गर्नुपर्छ है, अब हामी साथी पहिलादेखिको, यो गीतमा चाहिँ यसो मलाई सहयोग पनि हुन्छ भन्ने कुरा गर्नुभयो। मैले तुरुन्तै ओके गरि नै हालेँ। त्यसमाथि अब प्रताप दासले गाएको गीत होइन, मलाई त वास्तवमा रहर पनि थियो। प्रतापसँग मेरो पहिलो भेट हो आज, योभन्दा अगाडि
ए, प्रतापजीसँग पहिलो भेट हो ल, अब चाहिँ अलिकता कुराकानी लम्ब्याउनु पर्ने अवस्था है।
हामी योभन्दा अगाडि भेटेका थिएनौँ, आज भेट्दैछौँ र एकदमै राम्रो लाग्यो। अनि प्रताप दासले गाएको भनेपछि गीत सुनेँ मैले, गीत वास्तवमै राम्रो गीत छ, यो एकदमै राम्रो गीत छ। अनि गीत पनि मन पऱ्यो। अनि अब साथीको सपोर्टको लागि पनि र मेरो कामको लागि पनि, म पनि आखिर कलाकार भइसकेपछि काम गर्नैपर्छ होइन, त्यो भएर सबै कुरा मिलेको भएर यसमा मैले काम गरेँ।
प्रतापजी, तपाईँले चाहिँ हरिशजीलाई अब सखी गोविन्दमा पनि देखिरहनु भएको छ, म्युजिक भिडियोमा पनि देखिरहनु भएको छ, आज प्रत्यक्ष रूपमा भेट्नुभयो, तपाईँले भनिसक्नु भएको छ हरिशजीले नै होइन, कस्तो लाग्यो उहाँलाई चाहिँ स्क्रिनमा देखेको हरिशजी र रियलमा भेटेको चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि?
हजुर अलि बढा चढाइ नै गर्नु
त्यो भन्दा नि अब एज अ मैले चाहिँ अब सानैदेखि देखेको हो उहाँलाई टिभीमा, सानैदेखि नै देखेको हो अब टिभीमा।
सानैदेखि
सानैदेखि है हरिशजी, कुरा बुझ्नु अब के हो?
के म बुढै भइसकेँ कि
हरेक उहाँले चाहिँ अब हुन्छ नि हरेक वर्ग को अडियन्सको मनमुटुमा बस्न सफल कलाकार हुनुहुन्छ अभियसली पनि। म पनि उहाँको मैले त्यो हेरेको छु भनौँ, म त यो इन्डस्ट्रीमा टेक्नुभन्दा अगाडिदेखि नै दाइहरूले राज गरिरहनु भएको थियो होइन।
साइडबाट
र र आफूले यो आफू स्ट्रगलमै हुँदाखेरि र आफूले गाएको गीतमा चाहिँ हरिशदा जस्तो कलाकार हुँदाखेरि उहाँलाई चाहिँ आफ्नो आवाज चाहिँ दिन पाउँदा चाहिँ म अझै खुसी छु भनौँ।
तर म फेरि प्रतापसँग भेट नभए पनि म पहिलादेखि नै प्रतापलाई चिनिराखेको हो, नेपाली तारादेखि नै मैले चिनेको हो।
धन्यवाद धेरै।
र नेपाल आइडलमा त म वास्तवमा प्रतापको फ्यान नै थिएँ त्यो बेलामा होइन।
भोट गर्नुभयो भएन प्रतापजी?
भोट चाहिँ म ढाँट्दिनँ, मैले गरिनँ, किनभने त्यो बेला मसँग पैसा एक रुपियाँ पनि थिएन,
साँचो बोल्नुभयो है प्रतापले। ए कुरा त्यस्तो पो रहेछ हजुरको।
पैसा थिएन, त्यो भएर मैले भोट गरिनँ।
पैसा नभएर।
तर राम्रो राम्रो एकदमै राम्रो गीत गाउने मान्छे, म वास्तवमा फ्यान नै थिएँ निशानको र प्रतापको म त्यो बेलामा फ्यान थिएँ। त्यो यसको मतलब फेरि अरू चाहिँ नराम्रो हुन्थ्यो भन्न खोजेको होइन, तर आफूलाई मन परेपछि त पऱ्यो भने त के लाग्छ र होइन।
Thank you thank you दा।
परिगयो नि, मन परेपछि सकिगयो नि होइन, मन परेपछि सकिगयो नि।
सकिगयो,
र प्रतापजीको एकदम मनपर्ने एउटा गीत भनिदिनुहोस् न कुनै एउटा।
अब
अप्ठ्यारो पार्नुभयो क्या।
यहाँनिर अप्ठ्यारो
धेरै गीत गाइसक्नु भएको छ उहाँले होइन।
सबै गीत मनपर्छ भन्दै यही छ त तिजको लरीलाई,
त्यो मलाई सबैभन्दा मनपर्ने गीत चाहिँ
तिजको लरीलाई।
तिजको लरीलाई त अब अहिलेको भइहाल्यो,
यो त भइहाल्यो, हजुर रिलिज हुन लागेको, त्योभन्दा बाहेक फुल।
फुल होइन,
Thank you दाइ, thank you so much दाइ, धन्यवाद।
फुल होइन, फुल होइन काँडा
र प्रतापजीले चाहिँ अलिकति गाइदिनु पर्यो, उहाँको एकदम मनपर्ने गीत भनिसक्नु भएको छ होइन।
काँडै
ओके।
त्यो गीत चाहिँ मलाई मनपर्छ
फुल हैन काँडा काँडै बाटो हिँडौँला, हो सम्म हैन डाँडा डाँडै पनि चढौँला, हो सँगसँगै जिन्दगीको सुख हैन, सँगसँगै जिन्दगीको सुख हैन, दुःखै दुःख पनि काटौँला, दुःखै दुःख पनि काटौँला।
वाह वाह, कति मिठो स्वर, जति सुने पनि सुनिरहँ जस्तो लाग्ने मन्त्रमुग्ध बनाउने स्वर होइन,
एकदमै। म हो
धन्यवाद।
होइन हरिशजी?
झन्डै, म झन्डै निदाएको थिएँ त्यो
ए
त्यस्तो खराब गाएर त
होइन, त्यो धेरै राम्रो भएर क्या।
डुबेर, गीतमा डुबेर होइन।
र यो तिजको गीतबाट चाहिँ कतिको एक्सपेक्ट राख्नु भएको छ, कतिको एक्सपेक्टेसन होला अलिकति?
म चाहिँ काम गरिसकेपछि धेरै ठुलो एक्सपेक्ट राख्दिनँ हरेक काममा। यसको मतलब धेरै धेरै आशावादी हुँदिनँ क्या हरेक काममा, क्या ठिकै मात्रै हुन्छ क्या। किन भन्दाखेरि हाई एक्सपेक्टले गर्दाखेरि कहिलेकाहीँ अलिकति खिन्न पनि हुन्छ क्या मन कहिलेकाहीँ। यदि आफूले ठिकै आशा गरेको छ र पछि राम्रो भइदियो भने धेरै खुसी हुन्छ, तर कहिले चाहिँ माथि पुगेर पछि तल झऱ्यो भने अलिकति नराम्रो हुन्छ। त्यसले गर्दाखेरि काम राम्रो भएको छ, भिडियो पनि राम्रो छ। अब शिवविक हाम्रो वरिष्ठ नृत्य निर्देशक हुनुहुन्छ, उहाँ एकदम गुरुबा हुनुहुन्छ हाम्रो पहिलादेखिकै। म कुरा सुनाउँदादेखिकै उहाँले धेरै उहाँको भिडियो पनि बनाएको छ। अनि अब प्रतापले गाएको भनेपछि पुरै सकिनै हाल्यो। जस राम्रो छ, राम्रो छ, आशावादी छु एक हिसाबले।
प्रताप, तपाईँ कतिको आशावादी हुनुहुन्छ, कतिको के गीतलाई लिएर?
दाइले भने जस्तै अब त्यही काममा एक्सपेक्टेसन धेरै म त्यस्तरी राख्दिनँ, किनभने पछि त्यही त्यो ओभरकम गर्न सक्नुपर्छ, निराश भयो भने। त्योभन्दा पनि अब दाइले चाहिँ यसरी चाहिँ एउटा आफू पनि आउँछु नेपाली गीत सङ्गीत क्षेत्रमा, एउटा कला सङ्गीत क्षेत्रमा चाहिँ केही योगदान गर्छु भनेर दाइ लाग्नु भएको छ। गरिमा फिल्म्सबाट सुरु गर्नु भएको छ र प्रीति दिदीको फिमेल भर्जन त आइसकेको छ, लगभग 5 लाख भ्युज। अहिलेको यो चाहिँ यो भागदौडमा यो यति धेरै गीत रिलिज भइरहेको छ, त्यसमा 5 लाख भ्युज भनेको जोक होइन। र एउटा एक किसिमले एउटा
फेरि हाम्रो अर्ग्यानिक भ्युज हो, हामीले केही बुस्ट गरेको छैनौँ, केही छैन होइन,
अर्ग्यानिक।
एकदम हो,
अर्ग्यानिक हो।
अनि यो हिसाबले पनि एकदमै राम्रो चिज बनेको छ जस्तो लाग्छ र आशा गर्छौँ फिमेल भर्जनलाई जुन हिसाबले हेरिदिनु भयो, जुन हिसाबले माया गरिदिनु भयो, त्यही हिसाबले मेल भर्जनलाई पनि एक प्रकारको माया दिनुहुनेछ।
अर्ग्यानिक छ।
र त्यही माया नै हो। अब भाइरल नै पपुलरै भने आफ्नो ठाउँमा छ, तर हामीले जुन एउटा काम गरेका छौँ त्यो कामलाई चाहिँ स्वीकारेर एउटा राम्रो कमेन्ट गरिदिनुहुन्छ भन्ने चाहिँ आशा गर्दछु।
र यो गीत निकै हिट होस्, हामीले जताततै गुन्जिएको सुन्न पाऊँ होइन। मेन चाहिँ टिकटक छ अहिले, टिकटक बहिनी होइन, दर्शकले सेयर गरेको बनाएको देख्न पाऊँ। र मेन चाहिँ तिजमा यो गीत गुन्जिरहेको सबै महिला दिदीबहिनीहरूले यो गीतलाई चाहिँ बजाएर नाचिरहेको देख्न पाऊँ। सबैजनालाई धन्यवाद फ्यामिलीलाई।
धेरै धेरै धन्यवाद।
ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
व्यस्त समयका बावजुद तपाईँहरू पनि आइदिनु भयो। तपाईँहरू पनि धेरै बिजी हुनुहुन्छ, कुदाकुदै हुन्छ होइन, अहिले यताउता कुद्नै पर्छ, गर्नै पर्यो।
हामी पनि निकै बिजी छौँ। हजुर। हजुर।
त्यही पनि हामीलाई तपाईँहरूले धेरै सपोर्ट गर्नुहुन्छ। आर्टिस्ट खबर छ यहाँ, मजाको टिभी छ, यो दुइटै मेरो एकदमै प्रिय चाहिँ मिडिया हो होइन।
हजुर।
तपाईँहरूको साथ सपोर्ट जहिले पनि हामीलाई रहिरहेको छ। यो सधैँभरि सदाबार रहोस्, तपाईँहरूको पनि राम्रो होस् होइन। अर्जुनजी त्यहाँ बसेर हेर्दै हुनुहुन्छ मालिक, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
अब यहाँबाट कहाँ जानु छ भन्नु त, भन्नु न।
आज हामी अब कहाँ जान्छ होइन, निकै बिजी छौँ भन्दा भइहाल्यो।